नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका क्रममा तेस्रो मुलुकमा रहेका नेपाली कामदारको जीवन रक्षाका लागि गम्भीर बन्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने गरी कार्ययोजना पेश गर्न परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्रीले रोजगारीका लागि विदेशीका नेपालीको जीवन रक्षा गर्नु सरकारको प्रमुख कर्तव्य रहेको बताउँदै नेपालीले दुःख पाउने, जीवन रक्षा नहुने र ठगीमा पर्ने अवस्थाको अन्त्यका लागि प्रभावकारी कार्ययोजना आवश्यक रहेको बताउनुभयो। मलेसिया र खाडी मुलुकमा रहेका केही नेपाली गम्भीर अपराधमा संलग्न रहेको पाइएको र केही कामदार ब्लड मनी तिर्न नसक्दा आजीवन कारावासमा बस्न बाध्य भएको जानकारीमा आएकाले उनीहरूको उद्धारका लागि तत्काल पहल गर्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीको आग्रह थियो। प्रधानमन्त्री दाहालले नेपालीलाई देशभित्रै सम्मानजनक श्रम गर्ने र उचित पारिश्रमिक पाउने अवस्था सिर्जना गराउन सरकारले विशेष ध्यान दिएको र केही महत्त्वपूर्ण कार्ययोजना ल्याउने तयारीमा रहेको जानकारी दिनुभयो। खाडी क्षेत्रमा कार्यरत नेपालीले भोग्नु परेको समस्या समाधानबारे प्रधानमन्त्रीले विशेष चासो राख्नु भएको थियो। छलफलमा सहभागी परराष्ट्र मन्त्रालयका सहसचिव दीपक अधिकारीले कारागारमा परेका, उद्धार गृहमा रहेका र ठूलो दुर्घटनामा परी अस्पतालमा उपचाररत कामदारको उद्धार, अवैध रूपमा बसिरहेका कामदारको स्वदेश फिर्ती तथा प्रक्रियाका सम्बन्धमा जानकारी गराउनु भएको थियो। स्थानीय तहको पुनर्संरचनाको आधार तथा संख्या र संविधान संशोधनका विषयमा सत्तारूढ घटक र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच मत बाजिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण अघि नै सत्तारूढ प्रमुख दल माओवादी केन्द्र र कंग्रेसले संविधान संशोधन गर्दै मधेसी मोर्चाको माग सम्बोधन गर्ने तयारी गरेपछि एमाले कडा शब्दमा आपत्ति जनाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको प्रमुख तीन दल नेकपा माओवादी केन्द्र, माओवादी कंग्रेस र एमालेको बैठकको सुरुमै प्रधानमन्त्री दाहालले मधेसी मोर्चा र थारूहट थारूवान संयुक्त संघर्ष समितिको माग सम्बोधनका लागि संविधान संशोधन, स्थानीय तह पुनर्संरचना र स्थानीय निकाय निर्वाचनको एजेन्डा राख्दै एमालेको समर्थन खोज्नु भएको थियो। बैठकमा एमाले नेताहरूले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै सरकारको प्रस्ताव आएपछि मात्र एमालेको धारणा बनाउने जानकारी गराएका थिए। उपाध्यक्ष रावलले संविधान संशोधनको विषयमाथि मुलुक बाहिर छलफल भएको आरोप लगाएपछि केही बेर रावल र कंग्रेस नेता समेत रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिबीच भनाभन समेत भएको थियो। यद्यपि आफ्नो भारत भ्रमणबारे निधिले बैठकलाई जानकारी गराउँदै संविधान संशोधनको एजेन्डा भारतमा तय नभएको स्पष्ट पार्ने प्रयास गर्नुभएको थियो। संसदको विकास समितिले भूकम्प प्रभावित परिवारलाई अनुदान स्वरूप पहिलो किस्ता वितरण गरिने 50,000 रुपैयाँ 15 दिनभित्र सम्पूर्ण पीडित समक्ष पुर्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले भूकम्प पश्चात हालसम्मको पुनर्निर्माण र पुनर्स्थापनाको कार्य प्रगतिको समीक्षा गर्दै पीडितलाई पहिलो किस्ता बापतको रूपमा 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको हो। काठमाडौँ उपत्यकामा समेत भूकम्प प्रभावितको लगत सङ्कलन हुन नसकेको अवस्थामा सो कार्य दशैं अगावै सम्पन्न गर्न समितिले सरकारलाई भनेको छ। सेवा सुविधाको अभावमा पुनर्निर्माण प्राधिकरणले माग गरे बमोजिमको जनशक्ति हालसम्म उपलब्ध हुन नसकेको निष्कर्ष निकाल्दै समितिले 15 दिनभित्र सो विषय सम्बोधन गर्न सरकार र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सगरमाथाको सफल आरोहण गर्ने पहिलो भारतीय दम्पति भएको दावी गर्ने दुईजनालाई नेपाल पर्यटन बोर्डले पर्वतारोहणमा 10 वर्ष प्रतिबन्ध लगाएको छ। उनीहरूको दावीपछि गरिएको छानबिनका क्रममा भारतीय दम्पतिले सगरमाथाको चुचुरोमा खिचेको भनिएको तस्बिर नक्कली रहेको पुष्टि भएको बोर्डले जनाएको छ। भारतको पुणे प्रहरीमा कार्यरत दिनेश र तारकेश्वरी राठौर दम्पतिले गत जुलाईमा अर्का भारतीय पर्वतारोही सत्यरूप सिद्धान्तको फोटो चोरेर सो फोटोमा आफ्नो अनुहार हाली सगरमाथाको सफल आरोहण गरेको दावी गरेका थिए। बोर्डका महानिर्देशक सुदर्शन प्रसाद ढकालका अनुसार उनीहरूलाई 10 वर्षको प्रतिबन्धका साथै यसअघि दिइएको प्रमाणपत्र समेत खारेज गरिएको छ। पर्वतारोहणमा सहयोगी दुईजना शेर्पाहरू समेत पाइएकाले उनीहरूको पनि खोजी भइरहेको ढकालले जानकारी दिनुभयो। मैत्रीपूर्ण क्रिकेट म्याच खेल्न जापान गएका खेलाडी सम्पर्कविहीन भएको बारे छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले समिति गठन गरेको छ। जापान पुगेका खेलाडी सम्पर्कविहीन भएपछि चौतर्फी आलोचना खेपेको राखेपले बोर्ड सदस्य शैलेश कर्मचारीको संयोजकत्वमा 3 सदस्य समिति गठन गरेको हो। परिषदका संघ संस्था शाखा प्रमुख प्रेम बस्नेत र कानून शाखा प्रमुख नारायण राज अर्याल सदस्य रहेका छन्। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन राखेपले निर्देशन दिएको छ।
समितिले राखेपले निर्देश गरेका 7 बुँदामा केन्द्रित रहेर खेलाडी बेपत्ता सम्बन्धमा छानबिन गर्ने राखेप सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। खेलाडी जापान जाँदा अपनाएको प्रक्रिया, राखेपका अन्य सदस्यको संलग्नता, भिसा प्रक्रिया लगायतका विषयमा केन्द्रित रहेर समितिले छानबिन गर्नेछ। नेपाल जापान मैत्री सम्बन्ध स्थापनाको 60 वर्ष पुगेको अवसर देखाएर केही पूर्व राष्ट्रिय खेलाडी सहितको टोली 3वटा मैत्रीपूर्ण म्याच खेल्न असार 29 गते जापान गएको थियो। टोलीका 9 खेलाडी जापानमै हराएको समाचार विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएपछि राखेपले छानबिन समिति गठन गरेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।